हेलो गुड मर्निङ साथीहरू, भेक्टरको सेकेन्ड भिडियो हो। Cos A minus B equal to cos A into cos B yeah plus sin A into sin B prove गर्नु छ हामीलाई केबाट? भेक्टर मेथडबाट। 2059 र 68 को रेगुलर ब्याकमा सोधेको क्वेसन हो। यसभन्दा पहिला cos A plus B को भिडियो बनाइसकेको छु, त्यो पनि गएर भिजिट गर्नु र त्यसबाट केही डाउट क्लियर हुन्छ र यो भिडियो पनि पुरै अन्तिमसम्म हेर्नु र डाउट जुन ठाउँमा डाउट छ भने कमेन्ट गर्नु। सबभन्दा पहिला यो थ्योरी हो। थ्योरीमा कुनै कुनै यस्तो सिचुएसन आइहाल्छ, त्यहाँ हामीलाई बुझ्न गाह्रो हुन्छ, त्यसलाई यादै गर्नुपर्छ। सबभन्दा पहिला हेर्नु त, यसमा फिगर बनाउनु। यो एउटा के ओ भयो ओरिजिन, यो भयो एक्स एक्सिस, यो भयो वाइ एक्सिस, यता के हुन्छ माइनस एक्स एक्सिस, तल के हुन्छ माइनस वाइ एक्सिस। हामीलाई यो चारको आवश्यकता छैन, एउटैको आवश्यकता छ। अनि यसमा एउटा इन्क्लाइन फोर्स, एउटा फोर्स इन्क्लाइन फोर्स अथवा इन्क्लाइन लाइन R2 भइहाल्यो। यसमा बनेको एङ्गल हाम्रो भइहाल्यो ए। यसमा एउटा अझै म्युचुअली निस्केछ अर्को R1, यो कति भइहाल्यो बी। यो ठुलोवाला ए सानोवाला बी भइहाल्यो। त यो कति हुन्छ ए माइनस बी। यो ठुलोबाट यो सानो घटाएपछि यो भइहाल्छ ए माइनस बी। यो एङ्गल क्लियर हो। यसको नाम भयो एस, यसको नाम भयो आर। अब के के गिभन, यही जुन गिभन हो यसमा त्यही लेख्ने। लेट ओ के हो, O be the origin, O be the origin and OX and OY two perpendicular, mutually perpendicular हो, यो परपेन्डिकुलर हो, टु म्युचुअली परपेन्डिकुलर हुनु, mutually perpendicular, two mutually perpendicular straight line representing x axis and y axis। यतिसम्म क्लियर हो। अब के के एंगल हो? SOX equal to angle B, SOX equal to angle B, angle त्यस्तै ROX equal to angle A, त्यस्तै ROS angle ROS equal to भइहाल्यो A minus B। यही मात्र यो गिभन हो। अब हेर्नु त, अब हामीलाई के चाहियो? यो पोइन्टको कोअर्डिनेट, यो पोइन्टको कोअर्डिनेट कति हुन्छ त्यो निकाल्नु पर्यो। म यहाँ रफ गर्छु। हेर्नु त, पहिलो भिडियोमा त बताइसकेको, तर यसमा पनि हेर्नु, यो पोइन्टको हामीलाई कोअर्डिनेट चाहियो भने कति हुन्छ? यहाँदेखि एक्स कति चलेको छ, यहाँ मानौ 5 युनिट अब वाई 3, त यसको कति भइहाल्छ 5 र 3। यो नम्बरमा दिएको छ भने यो भइहाल्छ, त यो नम्बरमा त छैन, यो अल्फाबेटमा छ अथवा अरू कुनै फोर्समा अथवा न्युटनमा जे पनि दिएको हुन्छ। त यसलाई कसरी अब ब्रेक गर्ने अथवा यसको निर्देशाङ्क, यसको कोअर्डिनेट कसरी निकाल्ने त्यो पहिला सिक्नु पर्यो। त्यसको लागि म रफमा गर्छु। यो ओएसको कोअर्डिनेट चाहियो हामीलाई, के चाहियो? ओएसको कोअर्डिनेट अथवा भेक्टर भनिन्छ, और कोअर्डिनेट अफ यो एस पोइन्टको चाहियो, एस पोइन्टको। अब कसरी निकाल्नु हेर्नु त, म रफमा गर्छु। कोअर्डिनेट कसरी निकालिन्छ यसको म सेपरेट गरेर गर्छु। यो भइहाल्यो, यो एस भइहाल्यो, एस यसको R1 हो फोर्स अथवा यसको लाइन R1 भइहाल्यो। अब हेर्नु त, यो एङ्गल के हो? बी हो। यसैबाट म एउटा यसको बनाएँ फिगर, फेरि म अर्को आरको पनि यही बनाइरहेको छु एउटा छेउमा। यो भइहाल्यो आर, यो R2, यो भइहाल्यो एङ्गल ए।
यति गिभेन हो। अब हेर्नु त, जहिले पनि यो फोर्सको कोअर्डिनेट निकाल्नु छ अथवा यसलाई रिजोल्भ गर्नुपर्छ, के गर्नुपर्छ? रिजोल्भ। रिजोल्भ गर्ने नियम के छ? यो एङ्गल बी हो, यो एक्स एक्सिसमा एङ्गल बी बनेछ। जुन एक्सिसमा, एक्स एक्सिस अथवा why axis, जुन एक्सिसमा यदि यो एङ्गल बन्छ भने त्यो कस भइहाल्छ, कस कम्पोनेन्ट त्यसलाई भनिन्छ। यो के भइहाल्छ? कस बी। किनभने यो यसमा यो लाइनमा एक्स एक्सिस होरिजेन्टल लाइनमा के बनेछ? एङ्गल बनाएको छ त्यो इन्क्लाइन्डले, त यो के भइहाल्यो? कस भइहाल्यो। अब यो आर वान छ भने आर वान मल्टिप्लाईमा भइहाल्छ, त यो अटोमेटिक एउटा के भइहाल्यो? साइन बी भइहाल्यो। त आर टू, आर वान हो भने आर वान भयो। त्यस्तै यो हेर्नु त, यो ए एङ्गल बनेछ, ए एङ्गल कम्पोनेन्ट यसलाई ब्रेक गरेपछि के हुन्छ? यहाँ एक्स एक्सिसमा बनेछ, त यो के भइहाल्छ? कस ए। जुन लाइनमाथि एङ्गल बनेको हुन्छ त्यो अटोमेटिक कस भइहाल्छ, यति मात्र बुझ्नु। यो आर टू हो भने आर टूले मल्टिप्लाई गराइदिन्छ। त्यस्तै यो यहाँ आर टू साइन ए हो भने साइन ए, यसलाई ब्रेक गर्ने। अब यसको कोअर्डिनेट के भइहाल्छ? कोअर्डिनेट कुनै पोइन्टको कोअर्डिनेटको एक्स र वाइ लेखिन्छ, त एक्स कति भयो? R two cos A comma Y coordinate कति भयो? आर टू साइन ए, यसको कोअर्डिनेट भयो। त्यस्तै यसको कोअर्डिनेट हामीलाई लेख्नु छ, त एक्स why चाहियो, त एक्स कति हो? R one cos B comma R one sine B, यति। अब कोअर्डिनेट भइहाल्यो। त्यस्तै म लेख्दैछु यहाँ यो ओ र ओएसको कोअर्डिनेट कति भइहाल्छ? ओ यहाँ ओ हो, ओ र एसको कोअर्डिनेट कति भइहाल्छ? R one cos B comma R one sine B. त्यस्तै ओएस पछि ओआरको कोअर्डिनेट, ओआर भेक्टर भनौँ अथवा कोअर्डिनेट अफ are, आरको कोअर्डिनेट कति छ? R two cos A, R two cos A comma R two sine A, coordinate भइहाल्यो। अब सबभन्दा यसलाई कोअर्डिनेटलाई म हाइलाइट गर्छु। हेर्नु त, यो के को कोअर्डिनेट भयो? ओएसको, यो ओआरको भेक्टरको कोअर्डिनेट। यतिसम्म भइहाल्यो दुईवटा। म यसलाई हाइलाइट गरेँ, म यसलाई हाइलाइट गर्छु, यो काम लाग्छ फर्मुलामा। अब हेर्नु त, हामीलाई के प्रुभ गर्नु छ? कस ए माइनस बी, दुईवटा त भेक्टर आइसक्यो। अब फर्मुलामा डाइरेक्ट लेख्छु। कस ए माइनस बी को फर्मुला के हुन्छ? प्रुभ यही गर्नु छ, भेक्टरबाट हुन्छ। यो ओएस ओआर हो, ओएस ओआर हो, OS vector dot OR vector, जुन भेक्टर माथि हुन्छ त्यसैको म्याग्निच्युड, ओआरको म्याग्निच्युड। ओएस डट ओआर भनेको दुवैलाई मल्टिप्लाई गराउनु, अनि यो म्याग्निच्युड भनेको दुवैको म्याग्निच्युड निकाल्नु। तपाईँलाई ओएस भेक्टर ओआर भेक्टरको डट म निकाल्दैछु। डट कसरी निकाल्नु हेर्नु त, ओएस भेक्टर कति हो? R one cos B, R one sine B dot R two cos A, R two sine A. अब यो जुन एक्स हो, यो एक्स एक्सिस हो, यो वाइ हो, यो why axis हो, यो दुवै एक्स why एक्स why, त एक्स एक्ससँग मल्टिप्लाई, why वाइसँग मल्टिप्लाई, अब बिचमा प्लसको साइन हुन्छ। त R one cos B into R two cos A भइहाल्यो, बिचमा प्लसको चिन्ह। फेरि R one sine B into यो R two sine A, R two sine A भइहाल्यो। यसमा R one R two R one R two common हो, आर वान आर टू कमन भइहाल्यो। बाँकी के रह्यो? Cos A into cos B, cos A into cos B, बिचमा plus sine A into sine B. यतिसम्म क्लियर हो, यसमा कुनै डाउट छैन, यो इजी हो। अब म्याग्निच्युड हामीलाई चाहियो। अब ओएसको म्याग्निच्युड कसरी निकाल्ने? यदि कुनै भेक्टरको म्याग्निच्युड निकाल्नु छ भने म्याग्निच्युड कसरी निकाल्ने छ हेर्नु त। यदि मानौ एउटा भेक्टर भयो, ए भेक्टर भइहाल्यो, 5 र 3 न्युमेरिकलमा दिएछ भने यसको के भइहाल्छ? ए को म्याग्निच्युड बराबर 5 को स्क्वायर प्लस 3 को स्क्वायर, एन्सर जति आउँछ त्यति निकाल्यो। त हाम्रो 5 3 त दिएको छैन, हाम्रो ओएसमा के के दिएछ? ओएसको लागि यति दिएछ, त यो भइहाल्यो एक्स, यो भइहाल्यो वाइ। एक्सको स्क्वायर प्लस वाइको स्क्वायर रुटको भित्रमा भइहाल्छ भने के भइहाल्छ यसको म्याग्निच्युड? ओएसको म्याग्निच्युड के कसरी हुन्छ? रुट अन्डर एक्सको स्क्वायर, त यो एक्स हो। कुनै भेक्टरको म्याग्निच्युड निकाल्नु छ भने x x square plus y square यही फर्मुला हुन्छ। त एक्स कति हो? यो हो आर वान कस बीको स्क्वायर प्लस आर वान साइन बीको स्क्वायर। Why कति हो? यो हो। यो एक्स हो, यो वाइ हो। यतिसम्म क्लियर हो। अब यसलाई गर्नु त कसरी? आर वानको स्क्वायर कस स्क्वायर कति हुन्छ? R one square cos square B plus फेरि R one square sine square B। यसमा R one square R one square common हो, आर वान स्क्वायर, बाँकी के रह्यो? Cos square B plus sine square B बराबर R one square cos square B plus sine square B बराबर वान। आर वानको स्क्वायर रुटबाट निस्क्यो भने आर वान कति भइहाल्यो हाम्रो? अब डाइरेक्ट ओएसको म्याग्निच्युड बराबर कति भइहाल्यो? आर वान। त्यस्तै अब के को चाहियो? ओआरको म्याग्निच्युड चाहियो। ओआरको म्याग्निच्युडको यो सिम्बल हो, म्याग्निच्युड बराबर यसको निकालेपछि आर टू आउँछ आफै। त्यस्तै जुन प्रोसेस आर वानको लागि गरेँ ओएसको लागि, ओआरको लागि त्यही गर्नु, आफै भइहाल्छ। अब हाम्रो फर्मुला के भयो? कस ए माइनस बीको फर्मुला के भइहाल्छ? OS dot OR by OS, यो यसको म्याग्निच्युड इन अनि ओआरको म्याग्निच्युड। ओएस डट ओआर हामीले क्यालकुलेट गरेको छौँ पहिला। त्यसको कति आएको थियो? ओएस डट ओआरको R one into R two cos A into cos B plus sine A into sine B by OS dot ओएसको R one, यसको आर टू। यो क्यान्सल भइहाल्यो, बाँकी रह्यो cos A into cos B plus sine A into sine B cos A minus बीको, cos A minus बीको। यो के भइहाल्यो हाम्रो? प्रुभड भइहाल्यो भेक्टर मेथडबाट। अब हेर्नु त, यहाँ यो ए माने, यो बी माने, यसलाई ए मान्दा हुन्छ कि हुँदैन, जे पनि मान्दा हुन्छ, तर कुनै एउटा बुकलाई रेफर गर्नु, बुकमा हेरेर गर्नु। कुनै ठाउँमा डाउट छ भने कमेन्ट गर्नु, म पनि बुकबाट रेफर गरेर मात्र म बुझाउन प्रयास गरेको छु। कुन ठाउँमा के गरेछ सबै बुकैमा छ, जुन पनि बुकबाट पढ्दा हुन्छ। ए को यसको ठाउँमा पी, पीको ठाउँमा क्यू, जे पनि मान्दा हुन्छ। यो डेरिभेसन जस्तै हो। त्यही भएर कुनै यस्तो ठाउँमा आउँछ त्यहाँ याद गर्नुपर्छ, याद गर्ने ठाउँमा याद गर्नु, बुझ्ने ठाउँमा बुझ्नु। यदि कुनै ठाउँमा समस्या छ भने कमेन्ट गर्नु र च्यानललाई लाइक सब्सक्राइब गर्नु। धन्यवाद।